उही बाल गणेशलाई मार्नुपर्छ भनेर दैत्यहरू आइलागे। अन्धकासुर नाम गरेको दैत्यले मार्न खोज्यो। कालान्तरमा चरो बनेर प्रभुजीले अन्धकासुर नाम गरेको दैत्यलाई पनि मारिदिनु हो, चरो बनेर मारिदिनु हो। अति दुःख अति कष्ट दिँदा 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 दिँदै पनि नभएको समय बित्दै गयो। कालान्तरमा गएर अरू केही नभए पनि यसलाई मार्छु है भन्नुभएको अन्धकासुर नाम गरेको दैत्यले अँधेरो बनायो। सबै अँध्यारो भइसके पछाडि अँध्यारोमा कसैले केही देख्दैनन्, यसलाई त्यही बेलामा मार्छु भनेर भगवानले आफ्नो चरोको रूप बनाउनु भएको हो। त्यही चरोको रूपलाई अलि ठुलो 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 बनाइसके पछाडि कसरी कहिले कहिले गरुडहरूले, ठुला ठुला गिद्धहरू, ठुला ठुला चराहरूले भिरमा हिम पर्वतहरूमा, पहाडका हिम श्रृङ्खलाहरूमा त्यो भेडाहरू बाख्राहरूलाई समातेर लिएर गएर ठुलो ठाउँबाट छोडिदिन्छन्, तल गएर मर्छ। त्यसै गरेर अन्धकासुर नाम गरेको दैत्यलाई पनि वज्र प्रहार गरेर मारिदिएको। आफू चरोको रूपमा हुनुहुन्थ्यो भगवान बाल गणेश। सबैले जय जयकार गर्न थाले, हे हरि, अन्धकासुरलाई मार्यो गणेश तिमी चरो बनी, अन्धकासुरलाई मार्यो गणेश तिमी चरो बनी। प्रजासँगै खुसी भए काशी राजा पनि, गणेश भक्ति गरिरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
हे गणेश भक्ति गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
हरि बोल।
हे गणेश भक्ति गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। हे गणेश भक्ति गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। हरि फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
जय बोलो गजानन भगवानको आनन्द कन्द भगवानको।
जय जय।
यति धेरै भक्तहरू बेलुका 5:30 6 बजे आइदिन्थ्यो भने कसरी कथा सुन्थ्यो होला, कति मिठो हुँदो खाउँ र भन्ने बेला सकिन्छ होइन त। त्यो भएको हुनाले कथा सुन्न अलि अगाडि आउने, भोलि 6 बजे आउँछु भनेर हात उठाउँदा है, साँच्चै आउनेलाई भगवान्को अगाडि शरण परेको यहाँ बाचा गरेको। ए भगवान् घटायो क्या, किन हो हात उठाउँदा खै भोलि आउँछु भन्नेले बाध्यताले उठाएको, भगवान्को अगाडि आउँछु भनेर यहाँ हेर्नुहोस् त कसम खाएको है। भगवान्को अगाडि हात ठाडो गराएर म आउँछु भन्नुभएको, भोलि 6 बजे आउनुहोस् है कथा सुन्नको लागि। कथा अति मिठा छन्, कथा कति छोडेर हिँडेको छु मैले है। तपाईँलाई कथा सकेर कथाभित्रबाट अझ दृष्टान्त निकालेर भावनामा बहकाउन, त्यसै गरेर त्यसभित्रको मनोरञ्जन दिन त मैले बाँकी नै छ। तपाईँहरूसँगको समय कम र मसँगको पनि समय कम भएको हुनाले यो भएको। आउनुहोस् छोटो कथामा हामी लाग्नेछौँ। अहिले यहाँ के भएको छ त भन्दा काशीराजले अत्यन्तै सद्भावको साथ आफ्ना ऋषि सँगसँगैका ऋषि कश्यपसँग महोत्कट नाम गरेको बालक गणेश लिएर आउनुभएको। अब काशीराजले मात्रै ध्यान गरेको छ, आफ्नो छोरो भनेको छ, ऋषिहरू यसैकोमा आएका छन्, सबैले ध्यान यसैको गरेका छन्, आराधना यसैको गरेका छन्, यसैको घरमा सबै ज्ञानीहरू आउने अरे, जो विद्वान कसैको घरमा आयो भने सबैहरू त्यहाँ आउने। त्यो भएको हुनाले होइन, हामी पनि गणेशलाई केही खुवाउन चाहन्छौँ, गणेशलाई केही खानाहरू खुवाउन चाहन्छौँ भनेर लागि परे। को भन्दा काशीवासीहरू सबै। अब गणेशलाई हाम्रो घरमा पठाइदेऊ है काशीराज भन्छन्। हुन्छ कि हुन्न, के हो कसो भन्दा प्रजाहरूले जहाँ जहाँ बोलाउँछन् भक्तहरू, जो भक्त प्रिय छ त्यसैकोमा गणेश भगवान जानुहुन्छ। भगवानलाई के चाहिन्छ, के चढाउने, के प्रति भगवान आकर्षित हुनुहुन्छ, यो भाव चाहिँ जान्नुपर्छ क्या। कहिले कहिले झुपडीमा जानुभयो भने बिहान बिहान अगरबत्ती बाल्छन्, शङ्ख घण्ट बजाउँछन्। अरबपति मान्छे उठ्ने बेला बिहान 8 बजाइदिन्छ है, ढलक्कै है। ल ल ल हेर 8 बजे उठ्नेहरूका मलाई भने भनेर हाँसेका। ए सबै 8 बजे हो, 10-11 बजीसम्म तपाईँले हिँड पुऱ्याउनुहुन्छ कि हेरौँ होइन त, त्यही हो। ल जानुहोस्, छिटो उठौँ। एकजनाले के भन्थ्यो भन्दा कति बजे उठ्नुहुन्छ भन्दा बिहान उठ्छु, बिहानै उठ्नुहुन्छ साथी, औँ उठ्छु। आज कति बजे उठ्नुभएको थियो? 8 बजे। 8 बजे पनि बिहान हो भन्दा जति बेला उठ्यो त्यही हो मेरो बिहान भन्दै थियो है। त्यसो त भन्दैन नि, हाम्रो भक्त त ज्ञानी छ नि त।
त्यसो नगरौँ, गर्ने होइन। धर्म नीति अनुसार 3 देखि 6 बजेसम्मको मुहुर्तलाई ब्रह्म मुहुर्त भनिन्छ। यो ब्रह्म मुहुर्तभित्र सन्ध्या जान्नु, सन्ध्या गर्नु, सत्कर्म गर्नु, आराधना गर्नु, जप गर्नु, तप गर्नु। जप तपको प्रभावले के गर्नु त भन्दा सत्कर्ममा लाग्नु, यही हो नीतिको ज्ञान। सन्ध्या जानेको छैन भने त्यो के हुन्छ? शूद्र समान हुन्छ। अब बर्बाद, अब सबै शूद्र समान। शूद्र भनेको के हो? पैताला, पैताला पाउ कुल्चिने हुन्छ, अर्थात् सत्कर्मबाट च्युत हुन्छ भनेको है। सन्ध्यायन न विज्ञाता सन्ध्यायेन अनुपासिता सन्ध्या विन भवेत् शूद्रो मृत स्वच्छा विजायते भनेको छ। सन्ध्या जसले जानेको छैन, सन्ध्यायन अनुपासिता, जसले सन्ध्या उपासना गर्दैन, जसले सन्ध्या जानेको छैन, सन्ध्या बिना भएर शूद्र यदि सन्ध्या गरेको छैन भने त्यो के हुन्छ त भन्दा धर्मको यज्ञ हुँदैन, धर्मको पालक हुनै सक्दैन। सन्ध्या बिना भए शूद्र मृत स्वच्छा विजायते, मरिसके पछाडि पनि कुकुरको योनिमा जन्मन्छ भनिसकेपछि अर्को जन्ममा बिरौटामा कुकुरको बाहुल्य बढ्ने भयो नि त। सन्ध्या गरिन्छ गरिन्न बिहान सन्ध्या गर्नु, जप गर्नु, सन्ध्या जप गर्नु पर्यो नि, आराधना गर्नु परेन है। केही सकिन्न भने के गर्नु? बिहान उठ्ने, नुहाइ धुवाइ गर्ने। अझै सजिलो पठाउँ, धेरै सजिलो सिकाउँछु है आज। हस्, अब नभन्नुपर्ने आज भनेको के भन्दा बिहान उठेर नुहाइ धुवाइ गरेर जप पूजा गर्नु, व्रत गर्नु, पाञ्चन पूजन गर्नु, यो पनि सकिएन अरे। ल यति त सकेला नि, केही पनि नभए पञ्च स्नान गर्नु अरे है। पञ्च स्नान भनेको कुइनाभन्दा तल हात भिजाउने, घुँडाभन्दा तल भिजाउने, मुख धुने, अलिअलि आफू चिसो चिसो हुने। त्यो भइसकेपछि के हो नि, भगवान् आज गल्ती भयो, यतिसम्म नुहाएँ सकिनँ भने क्षमा माग्ने। आफ्नो हृदयमा त छन् भगवान्, तिनै त हुन् होइन। बसेर आफ्नै आत्माले भगवान्लाई स्मरण गर्नु, जस्तो शक्ति त्यस्तै भक्ति भनेर बुझ्नु सकिन्छ र गरिन्न भने भगवान्ले आफै हेर्नुभएको हुन्छ। सत्कर्म गर्दा कहिले पनि हेलचक्राइ गर्नु हुँदैन। सत्कर्मको बाटो अलिकति अप्ठ्यारो होला, तर त्यो के छ त भन्दा निश्चयपूर्ण निश्चित स्थानमै पुग्छ। त्यसरी अब काशीराजका सम्पूर्ण प्रजाहरूले, काशीराज अर्थात् काशीवासीहरूले भगवान महोत्कटलाई पनि हाम्रो घरमा खाना खान पठाइदेऊ है भन्न थाले। त्यतिकै खण्डमा लो हुन्छ भन्नुभयो। के गर्दा कसो गर्दा गणेश भगवान आउँछन् भन्दा पक्कै पनि राम्रो कर्म, मिठा मिठा खानेकुरा दिइसके पछाडि गणेश आउन सक्छन् भनेर सबैले के गरे भन्दा गणेशको पुकार गर्न थाल्नुभयो। सबैले गणेशको पुकार गर्न थाल्नुभयो। अब काशीराजले सोध्छन् कसरी आउँछन् गणेश भन्दा अह सबैले आए हुन्थ्यो भने खाना पकाए गणेश आएन। गर्दा गर्दैमा मिठो व्यञ्जन बनाइसके पछाडि घर घरमा पूजाहरू लगाइसके पछाडि मात्रै गणेश आउँछन् अरे। त्यति मात्रै नभएर एकोदिष्ट श्राद्ध लगाए पनि गणेश आउँछन् अरे। त्यो भएर एकोदिष्ट श्राद्ध लगाउने बेला कहीँ कहीँ कतै कलश स्थापना गरिन्छ होइन गुरु, थाहा पाउनु भएन? कोही कतै गर्छन् नि, देखेको छ मैले, कहीँ कतै देखिन्छ भने कलश पनि स्थापना गरिन्छ कहीँ कतै, मैले पनि देख्ने गरेको छु। एकोदिष्ट श्राद्धमा पनि गणेश आउनुभएको हुन्छ। यो गणेश पुराणले बताएको हो, मैले होइन। यो के त भन्दा क्रीडाखण्डको 13औं अध्यायको उपरमा प्रभुले बताउनु भएको छ। कसले त भन्दा व्यासजीको उपरमा ब्रह्माजीले बताउनु भएको छ। एकोदिष्ट श्राद्धको अवसरमा गणेशजी आइबक्सन्छ। अर्थात् घरमा विभिन्न जुन कुनै पूजा गर्दा पनि गणेशको साधना गरियो, आराधना गरियो, स्थानहरू स्पष्ट बनाइयो भने गणेशजी आउनुहुन्छ भन्ने ज्ञान पाए। सबैले गणेशको पूजाको लागि हो थाली मिलाएका छन्, घरहरू मण्डपहरू सजाएका छन्, चिरिचट्टा पारेका छन्, घर घरमा अत्यन्तै दीपावली मनाएको जस्तो यज्ञ यज्ञ छन्। अब गणेश आउँछन् भनेर त्यतिकै खण्डमा के हुनुहुन्थ्यो त भन्दा एउटा ब्राह्मण हुनुहुन्थ्यो क्या, शुक्ल नाम गरेका ब्राह्मण, अति ध्यानी पारङ्गत, तर अलिकति के हुनुहुन्थ्यो त भन्दा गरिब हुनुहुन्थ्यो ब्राह्मण। उहाँले कमाउन नसक्नुभएको शुक्ल नाम गरेका ब्राह्मण के गर्नुभएछ त भन्दा अब सबैको घरमा गणेश आउँछन् अरे, आफूले मागेर खर्च चलाउने गरेका गणेश, मागेर खर्च चलाउने गरेका गणेश। यसो हेर्नुभएछ, माग्न जानुभएछ, लौ के गर्ने कसो गर्ने भन्दा उता गणेश माग्न जानुभयो प्रजाको अगाडि, यता सनक र सनन्दन नाम गरेका दुईवटा ऋषि आउनुभयो काशीराजको उपरमा। ए काशीराज, तिम्रो घरमा गणेश छन् अरे, तिनको दर्शन हामीलाई देऊ भन्दा ऊ तिनी हुन् गणेश भन्दा माटोमा खेल्दा देखाइए। ए यस्ता हुन्छन् है भगवान्, हामी बक्ताउँदैनौँ भने के गरे त भन्दा अपमान गरे।
कालान्तरमा गएर तिमीले मलाई अपमान गरे, ल ठिकै छ। भगवानले केही पनि चाल मान गर्नु भएन। कालान्तरमा उनी गएर के गरेका थिए त भन्दा नदीको किनारमा गएर एकान्तमा गएर ध्यान गर्न पारङ्गत भएर गणेशको ध्यान गर्छौँ, गणेशलाई प्राप्ति गर्छौँ भनेर लागि परेका थिए। उता शुक्ल नाम गरेका ब्राह्मण उही काशी राजको नगरमा गएर प्रजाहरूसँग भिक्षा माग्न जानुभयो, देऊ न है मलाई देऊ, आज मेरी रानी घरमा कुरेर बसेकी छिन्, घरमा कुरेर बसेकी छिन्, केही खान पाइन्छ कि केही हुन्छ कि भनेर। अह कसैले पनि दिएनन्। ए बिहान बिहान भगवानको दर्शन पाउला हुन यज्ञ गर्न लाग्यो, यी माग्ने आउँदो रहेछ, यसलाई चोर पाइँदैन, छैन, जा हटाइदिएछ। यसले पनि दिन्न, अर्कोले पनि दिन्न, कसैले पनि दिएनन्। दुखी भएर फर्किएका के गरे त भन्दा त्यो ब्राह्मण हुनुहुन्थ्यो नि, शुक्ल नाम गरेको ब्राह्मणले घरमा गएर पत्नीलाई भन्नुहुन्छ, ए मेरी रानी एउटा कुरा भयो, एउटा कुरा भयो। के भयो त भन्दा गणेशजीलाई उपासना गरेर सबैले गणेशको आराधना गरिरहेका रहेछन्। अब के गर्ने कसो गर्ने होला भन्दा एउटै नीति छ, हामीले पनि गणेशलाई बोलाउन मिल्दैन र घरमा ऋतु र सिद्धिका दाता गणेश भगवानलाई बोलाउन मिल्दैन र बोलाउँ है प्रभु भन्दा हामीसँग केही पनि छैन। हेर हेर त्यत्रो ठुला यज्ञ लगाएका छन्, ठुलो आराधना गरेका छन्, जप गरेका छन्, हामीसँग केही छैन, कहाँबाट आउने? आउँदैनन् गणेश। तैपनि जे छ त्यही गराउन आएको हाल्छन् कि। तैपनि शुक्ल नाम गरेको ब्राह्मणकी पत्नीले तयारी भइन्, के चढाउनु भन्दा केही पनि छैन, कसो देऊ केही पनि छैन। आफूसँग भएका ससाना सामग्री वरिपरि फुल खोजेर भगवानको स्थापना गरेर ओम गम गणपतये नमः, ओम गम गणपतये नमः भनेर ध्यान आराधना गर्न थाले। त्यत्तिकैमा श्री गणेश भगवान हिँड्दै हुनुहुन्थ्यो, बाटोमा जाँदै हुनुहुन्थ्यो। अलि पर जाँदा शुक्ल नाम गरेको ब्राह्मणको घरमा पुग्नु भएछ। त्यो जो गरिब थियो बडा त्यसैको घरमा जाने बेलामा आराधना गरेका हृदयबाट गदगद भएर आँखाबाट अश्रुपातहरू झारेका शुक्ल र शुक्लकी पत्नी नरौ मेरी रानी रुनी होइन भन्नुहुन्छ। म रोएकी होइन नि, भगवान कति माया लागेको छ हेर्नुहोस् त, कति हाँसेर बोलाउनु भएको छ। भगवान सँगै वार्तालाप गरेर रुन थाले शुक्लाकी पत्नी। जानुभयो भगवान, ओहो देवी म तिम्रो घरमा आएँ भन्दा प्रभु आज यो गरिब हामी निमुखाको घरमा पनि हजुर आइदिनु भयो, धन्य हजुरको जय जय होस्। यो जीवनमा जन्मेर सफल भइयो। 84 लाख योनिहरूमा मानव योनि सत्कर्म गर्नको लागि रहेछ, त्याग तपस्या गर्नको लागि रहेछ, भगवान प्राप्तिको लागि रहेछ। यति गरिब भएर त पनि हामीले आज हजुरको प्राप्ति पायौँ, धन्य प्रभु, के खुवाउँ हजुरलाई भन्ने भयो। केही छैन, के खुवाउँछु, केही पनि छैन भन्दा जे छ त्यही खुवाऊ, म खुसी छु। अब के गर्नु, चामल छैन, माग्न गएको कनिका दिएका छन्, थोरै एक मुठी चामल रहेछ, त्यसमा धेरै पानी राखेर आफ्ना सही साथी लिएर आउनुभएको, आफ्ना गणहरू काशीवासी काशी नगरका आफ्ना बाल साथीहरूलाई लिएर आउनुभएको महोत्कटले। अनि त्यो फाँडो बनाएर पकाइछन्, बर फाँडो बनाइदिन्छन्, अर्थात् माड। गरिबहरूले के गर्छन् त भन्दा पेट भर्नु पर्यो भन्दा चामललाई धेरै बेर घोटेर माड बनाएर खाइन्छ। त्यो माड पनि अति खुसी भएर मिठो मानेर खानुभयो। त्यो खट्टे चामल थियो, चामललाई भुटेर थोरै भुटेर थोरै चिनी राखेर सिरमला राखेर खानुभयो। खाइयो के खान्थे कुनै के अरे क्याडबरी कि के अरे के भन्छ नि चिजबल, Dairy Milk, Red Bull, Cadbury त्यस्ता खान्छन् होला नि है। सिरमला खा हजुर, किटकेट हो चक्लेट त्यस्तै खान्छन्। सिरमला खान के को जान्थे? जिजुबाले सिरमला खाएर यहाँ पुर्याएको नाति सिरमला भनेको नामै थाहा पाउन्न अहिले आएर। के को नाति भन्ने, त्यसलाई पुर्खाको ज्ञान के छ खै, कसले सिकाइदिने? आमा चाहिँ त्यही क्याडबरी खाएर टिकटक बजाएर बस्ने, अनि कहाँबाट थाहा पाउँछ? थाहा पाउँछ कहीँ? सिरमला खट्टे यो हाम्रो के हो त भन्दा संस्कार हो क्या। त्यो धानलाई उसुनेर फेरि फलेर सिरमला बनाएर राख्ने, त्यसलाई दहीमा भिजाएर खाने, दही चिउरा खाने, दही र चामल खाने, अर्थात् चिउरा र दही खाने। कहिले के गर्ने भन्दा सिरमला, सिरमला र अर्को के सिलाम, थोरै भेली भुटेको के भुटेको सिरमला, थोरै भेली सिलाम अनि भुटेको गहुँ मिसाउने। खाइयो होला नि कति मिठो, हामीले खाइन्थ्यो कि हाम्रै बाला त खाइयो नि, हाम्रो बाआमाले पनि खाना खाइनन्, थाहा पाउन्न भन्दा के होला, पहाडबाट झरेमा थाहा पाउनु पर्ने नि है। हो त्यसरी जे छ त्यही गहुँ भुटिन राखिन्, थोरै चिनी मलिदिन्, थोरै भेली राखिदिन्, यही हो मेरो खट्टे अर्थात् सिरमला भुटिन, यही हो, ल्याउनुहोस् खाजा यही खानुहोस्। गणेशजीलाई दिन्, कति मिठो मानेर मुख रसाउँदै रसाउँदै खाए गणेशजी।
आहा कति खुसी। ए देवी, तिम्रो धेरै ध्यान म प्रतिको के भयो त भन्दा श्रद्धाबाट म पुलकित भएँ, म खुसी भएँ, म के भएँ, सन्तुष्टि भएँ। माग के वर माग्न चाहन्छु भन्दा हजुरमै मेरो भक्ति लागोस्, चाहना केही पनि छैन। ए तिमी त अझै उत्कृष्ट तहकी मेरी भक्त रहेछौ, चिन्ता नगर। कुबेर भन्दा बढी धन, कुबेर भन्दा बढी तिम्रो दौलत तिम्रै घरमा उपलब्ध हुनेछ, यसमा कुनै संशय छैन भनेर परिपूर्ण बनाइदिइबक्स्यो। त्यस कारणले हेर्नुहोस्, धर्म जहाँ हुन्छ गरिबीमा धर्म हुन्छ। आजबाट एउटा कुरा ख्याल गर्नुहोस्, भगवान जसको प्यारो हुनुहुन्छ, जसको हृदयमा भगवान वास गर्नुहुन्छ, सबैभन्दा पहिले उसको धन हरण गरिदिनुहुन्छ है। यहाँ हुने खाने अरबौंपतिले दान गर्लान् नगर्लान् बरा, बिहान बेलुकी खाना नपुग्ने मान्छेले पनि 5000 दान गर्ने आएर चढाउने गर्छन् क्या, गरिराखेकै छ, गरिराखेकै हुन्छ, हो कि होइन? अरबपतिलाई त बरु फुर्सद छैन, कसरी जान्छ रातिको बेलामा चिसोमा सुत्न छोड्यो, त्यहाँ गएर कसले के दिन्छ, पैसा आउँछ कि भत्ता दिन्छ, उसको आम्दानीसँग मात्रै छ है। तर कुनै एउटा ठाउँमा तपाईँले आफूभित्रको श्रद्धा, एउटा धनी हुने खानेको घरमा जानुभयो भने गेटभित्र बस्न पाइँदैन, कुकुरले टोक्छ, गार्ड लगाएको हुन्छन्, नाली बेली जिजुवादेखि भन्नुपर्छ। तर एउटा गरिब निमुखाको घरमा जानुहोस्, एउटा गिट्टी फोडिराखेकी आमा, अर्थात् कहिले बालुवा चालेर घर बनाएकी आमाकोमा ए आमा बास पाइन्छ भन्दा आऊ बाबु भन्नुहुन्छ। थिएन बरा, कसको थियो यहाँ ब्राह्मणको पत्नीसँग पनि केही थिएन, को भन्दा शुक्ल नाम गरेका ब्राह्मणले घरमा तेल पनि छैन रोटी बनाएर खान दिनलाई। थोरै गहुँको पिठोमा के गरिन्छ भन्दा प्लास्टिकमा टाँसिन्, प्लास्टिकमा चिसो चिसो गहुँको पिठो बनाएर टाँसिन्, त्यसलाई फेरि तावामा राखिन्, यतिको भए खाइदिन्छन् कि मेरो लालाले खाइदिन्छन् कि भनेर लगेर खुवाइन्। मिठो मानेर खानुभयो, नुन पिसेर दिइन्, तरकारी बनाउन केही छैन भन्नुभयो, त्यही पनि मिठो मानेर खानु। श्रद्धा त्यही हुन्छ जहाँ अभाव हुन्छ, त्यहाँ श्रद्धा हुन्छ, त्यहाँ भक्ति हुन्छ, त्यहाँ निष्ठा हुन्छ कि है। अहिले हाम्रो काठमाडौँमा बस्न दिन्छन् कसैले? अह दिन्न। तल्लो तल मान्छे मऱ्यो, माथिल्लो तलकोलाई थाहा हुन्न, गनाइसकेपछि लास गनाएपछि थाहा हुन्छ। तर तपाईँ बैतडी जानुहोस्, बाजुरा जानुहोस्, बझाङ जानुहोस्, विकट विकट गाउँमा जानुहोस्, त्यहाँ पनि के गर्छन् त भन्दा ती त पनि प्लास्टिकमा यसो टाँसेर रोटी बनाउँदो रहेछन् क्या है। अहिले गरिबी धेरै, तेल छैन, केही छैन, महँगो छ, अनि त्यही रोटी खान दिन्छन्। आज मेरै घरमा बसिदिनुहोस् न है गुरु भन्छन्, हजुरलाई चिनिसकेपछि धेरै बसेको छ म, ए नचिनिने भनेर आफ्नो प्रतिभा, आफ्नो प्रतिष्ठा, आफ्नो इज्जत बिर्सिनुपर्छ कहिले पनि। अभिमान हुन्छ क्या फेरि, आफ्नो प्रतिष्ठामै आफू निहित भइयो भने अभिमान हुन्छ। अति साधारण बन्नुपर्छ, साधारण बनेर जानुपर्छ गाउँ गाउँमा, अनि बुझिन्छ के त भन्दा विकटमा गइसके पछाडि सङ्घर्ष थाहा पाइन्छ, यो सङ्घर्ष रहेछ, गर्नुपर्ने यो रहेछ भनेर। त्यसै गरेर के गर्नुभयो त भन्दा शुक्ल नाम गरेका ब्राह्मणलाई धन दौलत सबै दिनुभयो। अलि पर जाने बेलामा ओहो ध्यान गरेर बसेका को त भन्दा सनक र सनन्दन नाम गरेका दुईवटा ऋषि। हिजो त्यही गणेशलाई अपमान गरेका, आज गणेश आउने बेला त सिद्धिदाता गणेश झलमल दिव्य रूप देखाइदिनु भएको थियो। ओहो गणेश हामीबाट गल्ती भयो, ओहो प्रभु हामीबाट गल्ती भयो भनेर पद्मासनमा बसेर सनक र सनन्दन नाम गरेका दुईटा ऋषिले पनि उनै गणेशको ध्यान आराधना गर्न थाल्नुभयो, उनै गणेशको ध्यान गर्न थाल्नुभयो है। अब के गर्नुभयो त? सत्कर्मले मात्र हुने हो, सत्कर्म चाहिन्छ भनेर। अब गाउँभरि सबै भक्तहरू बसेका छन्, कसैकोमा पनि गणेश आएन। अब त्यही गरिब जसले माग्न आएको थियो त्यसैकोमा गणेश गएर भात खाइदिए अरे, चुलोमा पनि सँगै बसे अरे। अब पत्याउने कसले? पत्याउने है? ल त्यसलाई त धन हुने खाने हो, भरि भरौ बनाइदिए अरे गणेशले। अब काशीवासी नगरवासीहरूले अचम्म पारे, अब लौ न के आयो कसो आयो भन्दा हामीले अभिमान राखेका थियौँ, हामीमा भएको अहमता घमण्ड अभिमान भएको हुनाले गणेशले हामीलाई दर्शन दिएनन् भनेर फेरि काशी राजा गएर बिन्ती चढाउन थाले। सबैले भन्न थाल्छन् अब यसरी हुँदैन। हे काशीराजले भन्नुहुन्छ भगवानलाई पूजा गर्नको लागि धन चाहिँदैन, धन दौलत चाहिँदैन, जे छ त्यसैले पूजा गर। तर यदि पूजा गर्छौ भने मन चढाउन चाहिँ नभुल है। है हे हरि प्रभु पूज्न चाहिँदैन धन, जे छ चढाउ के छैन नभन।
हे प्रभु पुज्न चाहिँदैन धन, के छ चढाउ केही छैन यो भन।
धन, जे छ चढाउ केही छैन यो मन। हे प्रभु पुज्न चाहिँदैन धन, जे छ चढाउ केही छैन यो मन। हे प्रभु पुज्न चाहिँदैन धन, जे छ चढाउ केही छैन यो मन। हे प्रभु पुज्न चाहिँदैन धन, जे छ चढाउ केही छैन यो मन। प्रभु पुज्न चाहिँदैन धन, जे छ चढाउ केही छैन यो मन। हरि जे छ चढाउ केही छैन यो मन। हरि हरि जे छ चढाउ केही छैन यो मन।
मनले गर्नु प्रभु ध्यान, तनले गर्नु काम।
मनले गर्नु प्रभु ध्यान, तनले गर्नु काम।
84 लाख योनि मध्ये उत्तम मानव धन, प्रभु पूज्न चाहिँदैन धन, जे छ चढाउ केही छैन।
उनै हरिका जगतै भरिका, हामी त उनै हरिका जगतै भरिका, हामी त उनै हरिका जगतै भरिका, हामी त उनै हरिका। हरि जगतै भरिका, हामी त उनै हरिका जगतै भरिका, हामी त उनै हरिका जगतै भरिका, हामी त उनै हरिका। हे भगवान जगतै भरिका, हामी त उनै हरिका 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 हरिका हरि। अझै पनि हामीले किन नबुझेको हो र, जति धर्म भए पनि एउटै हो ईश्वर, हामी त उनै हरिका। जगतै भरिका, हामी त उनै हरिका जगतै भरिका, हामी त उनै हरिका जगतै भरिका, हामी त उनै हरिका जगतै भरिका, हामी त उनै हरिका। हरि जगतै भरिका, हामी त उनै हरिका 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 हरिका हरि। सबै पुराण लेखेपछि व्यासले बोले मर्म, दुःख दिनु पाप सम्झ सेवा गर्नु धर्म, हामी त उनै हरिका। जगतै भरिका, हामी त उनै हरिका जगतै भरिका, हामी त उनै हरिका जगतै भरिका, हामी त उनै हरिका जगतै भरिका, हामी त उनै हरिका।
जगतैभरिका हामी त उनै हरिका, हे भगवान जगतैभरिका हामी त उनै हरिका, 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 हरिका हरि।
जय बोलो गजानन भगवान, आनन्द कन्द भगवानको, नाच्नुहुने भक्तहरूको बाल गणेशको कथा।
जय हो, जय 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 हो।
जब कनमा कश्यप र अदितिको धेरै ठुलो तपस्याको प्रभावबाट अदितिले गरेको दिव्य गणेश व्रतको प्रभावबाट हुनुभएका ये बाबा, तिमीले धेरै दुःख गर्यौ, कष्ट गर्यौ, तिम्रो कष्ट, तिम्रो दुःख, तिम्रो ध्यान, तिम्रो आराधनाको प्रभावबाट म अति खुसी छु। अरू केही नभए पनि तिमीले जे माग्छौ त्यो दिन समर्थ छु। देवी भन के चाहन्छु भन्दा अरू केही चाहिने यो चराचर संसारमा मेरा इन्द्रादि सम्पूर्ण देवी देवताहरू पनि हुनुहुन्छ, तर यदि मेरो आज्ञा मान्नुहुन्छ भने हजुरप्रति सधैँभरि म कृतज्ञ हुन पाऊँ। यति मात्रै नभएर हजुरलाई नै पुत्रको रूपमा मेरो पेटमा मैले गर्भ धारण गर्न पाऊँ भन्दा चिन्ता नगर रानी, तिम्रो तपको प्रभावले म नै तिम्रो पुत्रको रूपमा पैदा हुनेछु भनेर आउनुभएको थियो। पुत्र महोत्कट नाम गरेका पुत्र हुनुहुन्छ। सबैका घर घरमा गइदेऊ है गणेश भन्नुभयो, भक्त त भक्त नै हुन्, अभिमान भए तापनि मप्रति श्रद्धा राखेका छन् भनेर गणेश जानुभयो। उनी भक्तको अगाडि जानुभयो र गणेशजीले सबै भक्तप्रति के दिनुभयो त?
गर्न चाहन्छु। यसै गरी समाजसेवी व्यक्तित्व, धार्मिक व्यक्तित्व जिता प्रधानज्यूको पाल्नु भएको छ पोखरा 3बाट। यहाँलाई।